यो देशको अन्तिम शक्ति भनेको त नेपाली सेना हो नि। नेपाली सेनाले देशको चाहिँ तपाईँ स्वाधीनता, स्वाभिमान, सिमाना लगायत नागरिकको जीवनको रक्षा गर्न पनि दायित्व त नेपाली सेनामा पुग्यो हो नि अहिले। अनि नेपाली सेना लक्षित गरेर अभिव्यक्ति दिन मिल्छ? स्ट्याटस लेख्या देखेर चाहिँ वाक्कै दिक्क भइसक्यो क्या, कति स्ट्याटस लेख्या होला, यो के प्रवृत्ति हो क्या? त्यस कारणले गर्दाखेरि अब यो मनोवैज्ञानिक चाहिँ तपाईँको चाहिँ असर हो कि उहाँलाई के लाग्छ भन्दा यो देशमा सबैभन्दा उत्तम व्यक्ति चाहिँ म एक्लै हो। तपाईँ जुन भ्रममा हुनुहुन्छ नि, अरू सबै खत्तम, म मात्रै उत्तम भन्ने तपाईँको यो भ्रमबाट तपाईँ बाहिर आउनुपर्छ। बालेन र म मिल्न चाहेको कसले हेर्न चाहनुहुन्छ भन्ने हर्क साम्पाङ हेर्नुहोस्, आज बालेन शाहलाई चाहिँ जुन ढङ्गले स्ट्याटस लेखेर तथा नाम भन्नुभएको छ त्यो हेर्ने हो भने त अब एकै हप्ताको दुवै हप्ताको बिचमा यसरी मान्छे कसरी परिवर्तन हुन सक्छ? बालेनको नाम जोडिसके पछाडि लाइक, कमेन्ट र भ्युजको लागि उहाँले म र बालेन मिल्दा के हुन्छ भने हुनसक्छ। भीम उपाध्यायले सोसल मिडिया मार्फत गरेको योगदान तपाईँ हामीले एक दिनमा चाहिँ तपाईँको चर्चा परिचर्चा गरेर सक्छौँ। उहाँले फेरि सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुहुन्छ क्या। बालेन शाह अथवा चाहिँ रवि लामिछाने अथवा नयाँहरूलाई उहाँले समर्थन गरेको हो, तर हर्क साम्पाङको पनि त कामको प्रशंसा त गरे हो नि हिजोका दिनमा। हर्क साम्पाङको त्यो चेतनाको लेभल के होला? अब मैले यो भन्यो भने मलाई हट्ने होला फेरि। त्यो बोलीको तौल के वेट हुन्छ नि, बोलीको वेट हेर्दाखेरि चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुन लायककै व्यक्ति अन्ततोगत्वा नेपाली काङ्ग्रेसले छान्यो। हर्क साम्पाङको मात्रै जय जयकार त हामी गर्न सक्दैनौँ, हामी पेड मान्छे हौँ र भने क्या। जुन ढङ्गले हर्क साम्पाङको अभिव्यक्ति आइरहेको छ पछिल्लो समयमा मलाई त चित्त बुझेको छैन, तर पनि हिजोको कामको चाहिँ म फेरि प्रशंसक हो है। फेरि सुकुम्बासीको पहिचान गरेर अनि हुकुमबासीमाथि डोजर चलाउँदाखेरि यो देशभित्र कुन चाहिँ पक्ष आज दुखी देख्नुभयो तपाईँले? पूर्व मन्त्री गोपाल किराँतीको समेत 5.5 तलाको घर सुकुम्बासी बस्तीभित्र अब 10 वर्षदेखि भाडा खाएर बसिरहेको रहेछ। गोपाल किराँतीले त्यो भाडा लगाएको घरको भाडा फिर्ता गर्नु पर्ने नपर्ने? उहाँ जस्तो व्यक्ति, मन्त्री भइसकेको व्यक्तिले नै हेर्नुहोस् सार्वजनिक जग्गा मिचेर 5 तला घर बनाइसके पछाडि अनि सामान्य नागरिकले के सोध्छ, ऊ मन्त्रीको त त्यहाँ छ, हामी चाहिँ बस्न हुने भन्छ, भन्दैन। वरिपरि सुकुम्बासीको झाप्रो छ, बिचमा मन्त्रीको 5 तले घर रहेछ। जो अगुवा उही बाटो हगुवा भने जस्तो भयो क्या यहाँ त। सुकुम्बासी त 10% पनि रहेनछ। बिहान चिया खुवाउँछ, ब्रेकफास्ट खुवाउँछ, खाना खुवाउँछ, दिउँसो खाजा लजमा मजाले राखेको छ, त्यस पछाडि राज्यले अपार्टमेन्ट दिन्छु भनेको छ। बालेनले जे गर्छन् त्यही जान तयार छौँ भनेको छन् सुकुम्बासीले। अनि हर्क साम्पाङको टाउको किन दुखाइ भयो? यस्ता हुकुमबासीहरूको बस्तीमा चाहिँ बालेन आफै डोजरमा चढेर जानु पर्थ्यो कि हान्नलाई। 2 दिनको बिचमा जम्मा जम्मी 2 पटक माइकिङ गर्दाखेरि मान्छेले आफ्नो सामान उठाएर गए गएन। एमाले काङ्ग्रेस माओवादीले जस्तै हर्क साम्पाङले सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजे त्यस्तै हो। सुकुम्बासी हुनै दिन्न, सुकुम्बासीलाई हुकुमबासी बनाउँछु, अपार्टमेन्टमा राख्छु, खम्बा गाडेको पिल्लर वाला घरमा राख्छु भन्दाखेरि बालेनले के गल्ती गरे? के गल्ती गरे? आउनलाई अभियानबाट राजनीतिमा आइसक्नु भएको छ। अहिले पनि हर्क साम्पाङ चाहिँ अभियन्ताकै रूपमा हुनुहुन्छ क्या। हिजो माकुनी अपमान भयो मलाई भन्थे, आज मेरै छिमेकी हुन्, हेर्नुहोस् पूर्व एआइजी मलाई सम्मान पुगेन भनिरहेछन्। के भने यो? यो माइतीघरको रवैयाबाट तपाईँहरू सिंहदरबार छिरिसक्नु भएको छ। अब सिंहदरबार छिर्दा पनि माइतीघरकै रवैया चल्छ त भने शिक्षकलाई यति अपमान गरिन्छ गाउँतिर पनि के ओ मास्टर यस्तो चलन छ क्या। हेर्नुहोस् सर नमस्कार पनि होइन के, ओ मास्टर रे, ल हेर्नुहोस् त, एआइजी हुनुभएको मान्छे चान्चुने होइन, तर स्कुलको हेड मास्टर पनि चान्चुने होइन है, त्यो चाहिँ सम्झिनुहोस् तपाईँले। आज कस्तो दिन आयो पत्रकारको। आशिका तमाङ माननीय हुन त उहाँले समेत काम गरेर खाऊ भन्ने दिन आयो पत्रकारको। हेर्नु त आशिका तमाङ मान्यले भनेको, जुन जनताले मत दिएर पठायो, विजय बनाएर पठायो, त्यही जनताको काँधमा चढेर फुलमाला लाएर हिँडिरहेछ। हेर्नु जनता के गधा हो भने क्या, उनीहरू त बुई चढाएको थिए, आज यिनीहरू त काँधमाथि पो चढ्न थाले, काँधमाथि। तपाईँले हेर्नुभयो नि भिडियो, यो चाहिँ हुँदै भएन। माकुरालाई उसको बच्चाले नै खान्छ क्या अन्तिममा। पार्टीको सभापति, पार्टीको वरिष्ठ नेताले यो कुरा बुझेन भने नि रासोपाका नेताहरूलाई यिनै बच्चा सांसदहरूले खान्छन्। के व्यापारीहरूलाई समात्ने बित्तिकै पृथ्वी नै नघुम्ला जस्तो भइसक्यो। एउटा दीपक भट्ट मात्रै चुपचाप लाएर टक्क अडिने हो भने नि, नेपालको केन्द्र भागमा अडिने हो भने यो पृथ्वीको नेपालको भूभाग चाहिँ घुम्नै छोड्ने रहेछ। हिटलर जस्तो डिक्टेटर नै सही, तर अहिले मुलुकलाई बाले नै चाहिएको रहेछ क्या। हिटलर जस्तो डिक्टेटर नै सही, तर यो देशलाई बाले नै चाहिएको रहेछ। खोलाको छेउछाउमा 59 सालसम्म कोही पनि थिएन। 59 सालको काठमाडौँको खोला छेउको तस्बिर र अहिलेको तस्बिर हेर्नु न, टेली गर्नु न। विकास र समृद्धिको मूल जड भनेको शिक्षा हो। अनि शिक्षकलाई नै निराश बनाएर शिक्षामा कसरी प्रगति गर्न सकिन्छ? शिक्षकलाई खुसी बनाऊ, देश खुसी हुन्छ। हेर्नु त बुद्धि कस्तो, हेर्नुहोस् के खाएर आउँछ होला यस्तो बुद्धि, के खाएर बोले होला यो? तिमीलाई कसले पढायो हामी जस्ता गुरुले।
हो।
हेर्नुहोस्, सांसद कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, हाम्रो माग पुरा गरेनौ भने ढाल्न पनि सक्छौँ हामी जस्तै गुरुले भनेको थियो नि। अनि उता जग्गा छ 4 बिघा, यता चाहिँ तपाईँको नगर विभागको जग्गामा आएर म चाहिँ सुकुम्बासी हो भनेर छाती पिटेर बस्दो रहेछ। विगतमा हाम्रो भारतसँगको सम्बन्ध चिसिएको छ। केही प्रधानमन्त्रीहरूले भारतसँगको सम्बन्ध जानी जानिकन चिस्याउनु भएको छ। नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्दाखेरि भारतको पनि त्यही हैसियतको व्यक्ति आउन पर्छ भन्ने अडान नेपालको प्रधानमन्त्रीको छ रे। त्यो राम्रो कुरा हो। बालेन्द्र शाहलाई स्वागत गर्नको निमित्त, नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नको निमित्त नि भारतबाट पनि त्यही हैसियतको हिजोको जस्तो राज्यमन्त्री अथवा चाहिँ एउटा सहसचिव होइन, उपसचिव होइन कि अब चाहिँ कमसेकम उप प्रधानमन्त्री, त्यो भएन भने त परराष्ट्र मन्त्री तहको त आउनै पर्ने अथवा चाहिँ प्रधानमन्त्री नै माग गर्ने हो कि। यो छोटा भाइ बडा भाइ भनेर चाहिँ हामीले हामीलाई नै चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिक गिराउने काम गरिरहेको छौँ, त्यो होइन। हाम्रो समान हैसियत हो। अझै सगरमाथाको देशको प्रधानमन्त्री गौतम बुद्ध जन्मेको देशको प्रधानमन्त्री, क्या बात। अरूसँग हाम्रो सम्बन्ध मात्रै हो, रिलेसन मात्रै हो, तर भारतसँग विशिष्ट सम्बन्ध छ भनेर मैले नै पहिलोचोटि चाहिँ भनेको।
कार्यक्रममा हार्दिक स्वागत छ सेढाईज्यू।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा हर्क साम्पाङका विषयहरू धेरै आएका छन्। त्यसो त उहाँले पूर्व सचिव भीम उपाध्यायलाई अपशब्द बोलेर गरेको विषय र पछिल्लो समयमा सामाजिक सञ्जालमा उहाँका आउने विषय र सुकुम्बासीलाई समर्थन गरेका विषयदेखि लिएर आएर पछिल्लो समयमा मतपेटिका ओसार्न सेना, सुकुम्बासी हटाउन सेना, सुकुम्बासीको लागत सङ्कलन गर्न सेना, अब यो सरकार जननिर्वाचित हो कि सेनाको सरकार हो, लिपुलेक लिम्पियाधुरा कालापानी महाकालीमा देखिनुपर्ने सेना कता गएको, यस्तो यो शासन सेनाको हो कि जनताको भनेर उनी प्रश्न गर्दैछन् सामाजिक सञ्जालबाट। यसलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष, एउटा पार्टीको अध्यक्ष जननिर्वाचित जनप्रतिनिधि, जसलाई धरानका जनताले भारी मतका साथ विजय गराएर पठाए, तर उनी जनप्रतिनिधिको हैसियतमा जब काठमाडौँ छिरे, काठमाडौँ छिरिसके पछाडि नै उहाँको धरान उपमहानगरपालिकाको मेयर हुँदाको अवस्थाको जस्तो त्यो शैली छँदैछ होइन।
हो।
उहाँको हात सकसक सकसक गर्दो रहेछ क्या होइन, हात सकसक गरिहाल्ने, मुख चिलाइहाल्ने, बोलिहाल्न पर्ने, प्रतिक्रिया दिइहाल्न पर्ने, घन्टा घन्टामा, आधा आधा घन्टामा, 5-5 मिनटमा लेखिरहन पर्ने उहाँको चाहिँ त्यो वास्तवमा रोगै रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै विषयमा टिका टिप्पणी गर्नु उचित हुँदैन। हेर्नुहोस्, कतिपय कुराहरूको सन्दर्भमा हामीले हिजोका दिनमा हर्क साम्पाङलाई तपाईँले ठिक गर्नुभएको छ भन्यौँ होइन, उहाँले श्रम संस्कृतिको एउटा सुरुवात गर्नुभयो, त्यो ठिक हो भन्यौँ। बगरलाई डलर बनाउनु भयो, त्यो ठिक हो भन्यौँ। पानी ल्याएर खुवाउनु भयो, त्यो ठिक हो भन्यौँ होइन। त्यस पछाडि शुक्रबारलाई सुधारबार, शनिबारलाई श्रमबार भने हामीले ठिक हो भन्यौँ। कमसेकम नेपालमा एउटा जनजातिको छोरो सिङ्गापुरमा ली कुवान युको हैसियतले बगरलाई डलर, ढुङ्गालाई डलर जसरी बनाइरहेछन्, त्यो हुँदाखेरि हर्क साम्पाङको हामीले मुक्त कण्ठले चाहिँ प्रशंसा गऱ्यौँ। अब मुक्त कण्ठले प्रशंसा गर्दा गर्दै उहाँलाई त्यो प्रशंसाको होइन, त्यो चाहिँ तपाईँको भोकले यति छोएछ होइन, अथवा त्यो प्रशंसाले उहाँ यति चाहिँ उल्किनु भएछ कि आज उहाँ पटक पटक थचारिनु भएको छ।
उहाँलाई आलोचना गर्ने नहुने अवस्थामा हर्क साम्पाङ किन बालेन?
अब हेर्नुहोस्, अब यो के हो के, उहाँलाई मैले दुई तिनवटा पात्र देखाएको छु यहाँ, आलोचनै गर्न नहुने, आलोचना गर्ने बित्तिकै सोसल मिडियामा चाहिँ कमेन्टमै जुधिहाल्ने। हेर्नुहोस्, एकजना डाक्टर महावीर पुन, उनी पनि कमेन्टमै जुधिहाल्छन्, त्यो आवश्यकै छैन होइन। अर्को हर्क साम्पाङ कमेन्टमै जुधिहाल्छन्। हेर्नुहोस् है, अनि अर्को रासोपाका सांसद आशिका तामाङ लगायतका पनि कमेन्टमै जुधिहाल्छन् होइन, खगेन्द्र सुनार आशिका तामाङहरू पनि कमेन्टमै जुधिहाल्छन्। यो कमेन्टमै जुध्ने परम्परा चाहिँ राम्रो होइन होइन। र उहाँहरूले जुन ढङ्गले अहिले यो प्रतिक्रिया दिनुभएको छ हर्क साम्पाङले होइन, ठिक हो त होइन। राजनीतिक दलका नेताहरूले केही गर्न नसके पछाडि यो देशको अन्तिम शक्ति भनेको त नेपाली सेना हो नि। नेपाली सेनाले देशको चाहिँ तपाईँ स्वाधीनता, स्वाभिमान, सिमाना लगायत नागरिकको जीवनको रक्षा गर्न पनि दायित्व त नेपाली सेनामा पुग्यो हो नि अहिले। अनि नेपाली सेना लक्षित गरेर अभिव्यक्ति दिन मिल्छ? त्यस कारणले गर्दा एउटा जनप्रतिनिधिले उसको क्राइटेरिया कुन हो क्या, म कुन क्राइटेरियाभित्र बसेर बोल्नुपर्छ, मैले आक्षेप लाउँदाखेरि अथवा कमेन्ट लेख्दाखेरि अथवा स्ट्याटसै लेख्दाखेरि पनि त्यो स्ट्याटसले कति प्रभाव पार्छ होइन, त्यसले कति तरङ्ग ल्याउँछ, अथवा म आफ्नै चाहिँ कद घटेको छ कि छैन। पछिल्लो समयमा हेर्नुहोस्, हर्क साम्पाङको काम बिर्सिसके मान्छेले उनको स्ट्याटसको कारणले गर्दा बिस्तारै बिस्तारै उहाँको कद घट्दै गएको छ। काम नगरेको होइन, काम गरेको त्यो बिर्सिसके मान्छेले। अब यहाँ स्ट्याटस लेख्या देखेर चाहिँ वाक्कै दिक्क भइसक्यो क्या, कति स्ट्याटस लेख्या होला, कसैलाई नछोड्ने फेरि होइन, अघिल्लो दिनसम्म त्यही मान्छेलाई चाहिँ तपाईँको चाहिँ जय जयकार गर्ने, भोलिपल्ट के स्वार्थ मिल्दैन फेरि उसैलाई चाहिँ तपाईँको चाहिँ टोक्ने होइन, यो के प्रवृत्ति हो क्या। त्यस कारणले गर्दाखेरि अब यो मनोवैज्ञानिक चाहिँ तपाईँको चाहिँ असर हो कि होइन, कतिपय चाहिँ तपाईँको चाहिँ मान्छेलाई नदेखिँदो ढङ्गले पनि चाहिँ तपाईँको विभिन्न चाहिँ मनोवैज्ञानिक होइन चाहिँ तपाईँको चाहिँ त्यो असर पनि हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब के हो मलाई थाहा छैन, तर उहाँले जुन ढङ्गले घरि रवि लामिछानेप्रति प्रहार गर्नुहुन्छ, कहिले बालेन शाहलाई प्रहार गर्नुहुन्छ होइन, कहिले चाहिँ प्रहरीलाई प्रहार गर्नुहुन्छ, कहिले सेनालाई भन्नुहुन्छ, कहिले कसलाई भन्नुहुन्छ, उहाँले कसैलाई बाँकी राख्नु भएको छैन क्या। र उहाँलाई के लाग्छ भन्दा यो देशमा सबैभन्दा उत्तम व्यक्ति चाहिँ म एक्लै हो, अरू सबै खत्तम, म मात्रै उत्तम भन्ने परेको छ हर्क साम्पाङलाई। यो होइन है हर्क साम्पाङजी, तपाईँ जुन भ्रममा हुनुहुन्छ नि, अरू सबै खत्तम म मात्रै उत्तम भन्ने तपाईँको यो भ्रमबाट तपाईँ बाहिर आउनुपर्छ। होइन भने तपाईँलाई तपाईँको यो भ्रमले नै तपाईँलाई चाहिँ तपाईँको भोलिको निर्वाचनमा ग्राउन्डमा पछारिदिन्छ। हेर्नुहोस्, तपाईँको हैसियत के हो भन्ने कुरा देखाउँछ। त्यसले गर्दा तपाईँलाई तपाईँको काम र विगतको चाहिँ तपाईँको चाहिँ तपाईँले जे जे चाहिँ कर्म गर्नुभएको छ त्यो कुरालाई रेस्पेक्ट गर्दै पछिल्ला दिनहरूमा तपाईँ जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिनुहुन्छ, जसरी बोल्नुहुन्छ, जसरी अरूलाई चाहिँ तपाईँको चाहिँ घोचपेच गर्नुहुन्छ होइन, मान्छे ठान्नुहुन्न, अरू पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ होडल्ली काम गर्नुभएको छ कि उहाँले, घरि रवि ठिक बालेन बेठिक भन्ने, घरि बालेन ठिक रवि बेठिक भन्ने, अब अहिले फेरि बालेन बेठिक रवि ठिक भन्न थाल्नु भएको छ उहाँ।
हो।
हेर्नुहोस् है, अस्ति फेरि चाहिँ उपसभामुख पाउने बेलामा फेरि ओहो बालेन र म मिल्न चाहेको कसले हेर्न चाहनुहुन्छ भन्ने हर्क साम्पाङ। हेर्नुहोस्, आज बालेन शाहलाई चाहिँ जुन ढङ्गले स्ट्याटस लेखेर तथा नाम भन्नुभएको छ त्यो हेर्ने हो भने त अब एकै हप्ताको दुवै हप्ताको बिचमा यसरी मान्छे कसरी परिवर्तन हुन सक्छ होला र? कि बालेनको नाम जोडिसके पछाडि लाइक कमेन्ट र भ्युजको लागि उहाँले म र बालेन मिल्दा के हुन्छ भने हुनसक्छ, होइन भने यसरी राजनीतिभन्दा पनि गैर राजनीतिक चरित्र चाहिँ हर्क साम्पाङमा देखिएछ।
हजुर।
अब नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायलाई उहाँले लेखेको त्यो शब्द हेर्नुहोस् त, एउटा माननीयले नेपाल सरकारको विशिष्ट चाहिँ कर्मचारी जो रिटायर हुनुहुन्छ होइन, उहाँले गरेको योगदान, भीम उपाध्यायले सोसल मिडिया मार्फत गरेको योगदान तपाईँ हामीले एक दिनमा चाहिँ तपाईँको चर्चा परिचर्चा गर्न सक्छौँ। उहाँले कतिको घर बार जुटाइदिनु भएको छ, कतिको औषधि उपचार गराइदिनु भएको छ, कति आश्रमहरूमा चाहिँ भोका नाङ्गाहरूलाई आङ ढाकिदिनेदेखि लिएर होइन भोजनको व्यवस्था गरिदिनु भएको छ, रोगीहरूलाई उपचारको व्यवस्था गर्नुभएको छ, कति कति क्या हेर्नुहोस् होइन, 7 दिन 7 रातमा पनि सकिँदैन जुन सेवा चाहिँ पूर्व सचिव भीम उपाध्यायले गर्नुभएको छ।
हो।
त्यति मात्रै होइन, 38-40 वर्षदेखि परिवारमै विच्छेद भएका करिब एक दर्जन जतिलाई त उहाँले परिवारमा मेल गराइदिनु भएको छ। हेर्नुहोस्, त्यही पनि 20-25 वर्ष 30 वर्ष चाहिँ तपाईँको चाहिँ विच्छेद भएको व्यक्तिहरूलाई पनि हेर्नुहोस्। अब यो कामलाई, यो सोसल वर्कलाई यो उमेरमा फेरि रिटायर लाइफमा फेरि अरू भए भए रिटायर लाइफमा के गर्ने भन्दा अनि मजाले पेन्सन बुझ्ने होइन, तल चाहिँ तपाईँ हिजोका चाहिँ करप्सन गरेका पैसाहरू चाहिँ तपाईँको चाहिँ सधैँ हुन्थ्यो, चाहिँ तपाईँको दिनभरि तास खेल्ने, बेलुका भएपछि चाहिँ दारू खाने बिताउने नै हो, अथवा छोराछोरी विदेशमा छ भने घुम्न जाने बिताउने हो। तर उहाँले त्यो गर्नुभएको छैन। उहाँले के गर्नुभएको छ भन्दा आफ्नो रिटायर लाइफ पनि एकदम एक्टिभ। उहाँले फेरि सत्यलाई सत्य असत्यलाई असत्य भन्नुहुन्छ क्या। रासोपाभित्रकै पनि राम्रा छन् भने उहाँले गो अहेड भन्नुभएको छ। हेर्नुहोस्, यदि उहाँहरूले बाटो बिराउनु भएको छ भने खबरदारी गर्नुभएको छ। हेर्नुहोस् होइन, बालेन शाह अथवा चाहिँ रवि लामिछाने अथवा नयाँहरूलाई उहाँले समर्थन गरेको हो, तर हर्क साम्पाङको पनि त कामको प्रशंसा त गरे हो नि हिजोका दिनमा। तर आज उहाँलाई चाहिँ एउटा चाहिँ उहाँले गरेका अथवा बोलेका कुराहरूको सन्दर्भमा टिप्पणी गर्ने बित्तिकै फेरि पूर्व सचिव जस्तो मान्छेलाई लखेट्न थाल्ने, माननीय जस्तो मान्छे, एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे। हेर्नुहोस्, भनिसकेपछि अब उहाँको त्यो चेतना होइन, हर्क साम्पाङको त्यो चेतनाको लेभल के होला? अब मैले यो भन्यो भने मलाई लखेट्ने होला फेरि, यहाँ त यस्तो छ हेर्नु, तर कुनै पनि चाहिँ सुर्ता मलाई छैन। हेर्नुहोस् होइन, किन भन्दा मैले हिजोका दिनमा उनले राम्रो गर्दाखेरि राम्रो भनेका कुराहरू पनि अहिले सोसियल मिडियामा छन् होइन। तर बाटो बिराउँदाखेरि यहाँ बाटो बिराउनु भयो, तपाईँले आफ्नै कद आफैले घटाउने काम गर्नुभयो, कद घटाउने काम नगर्नुहोस् भन्ने कुरा चाहिँ यो हामीले भन्नुपर्छ। किन भन्दा हामी रचनात्मक डिजिटल प्रतिपक्षको भूमिकामा छौँ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताले गल्ती गर्दा पनि हामीले गल्ती भनेका छौँ। हेर्नुहोस् होइन, नयाँ सांसदहरूलाई प्रशिक्षित गर्नुपर्छ भनेर हामीले नै वकालत गऱ्यौँ। नयाँ सांसदहरूलाई अब पार्टीका नेताहरूलाई राजनीतिक चाहिँ प्रशिक्षणको आवश्यकता छ, मैले पनि भनिरहेको छु। कमसेकम तपाईँहरूले एक हप्ता चाहिँ पार्टीका केन्द्रीय कमिटीदेखि लिएर सांसदहरूलाई राजनीतिक प्रशिक्षण दिन पर्यो, म अहिले पनि भनिरहेको छु रासोपाका नेता कार्यकर्ताहरूलाई। भने हामी एक पाखे त छैनौँ नि, पुरानै दलभित्र पनि ऊ सुवाङ नेमाङको हामी चर्चा गरिरहेको हुन्छौँ होइन।
हो
अब यता नेपाली काङ्ग्रेसभित्र पनि अहिले संसदीय दलको नेता जो बन्नुभयो वास्तवमा उहाँ जेन्युन मान्छे हुनुहुन्छ। हेर्नुहोस्, एउटा जनजातिको छोरो सङ्घीय संसदमा पहिलो दिनै बोलेको उहाँको त्यो बोलीको तौल क्या वेट हुन्छ नि, बोलीको वेट हेर्दाखेरि चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुन लायककै व्यक्ति अन्ततोगत्वा नेपाली काङ्ग्रेसले छान्यो।
हो।
अहिले यसमा हामीले पनि के हेरिरहेको छौँ भन्दा हेरिरहेको छौँ नि त होइन, सबैको कति चाहिँ तपाईँको चाहिँ यिनीहरूले राम्रा मान्छे ल्याउँछन् कि ल्याउँदैनन्, नातावाद कृपावाद गर्छन् कि फेरि पनि अर्जुन नरसिंह केसीलाई तान्छन् कि अथवा अर्को को नाम आइरहेको थियो उनलाई ल्याउँछन् कि भन्ने लागेको थियो। त्यो हामीले के भन्यौँ भन्दा यो हुँदैन है, नेपोटिजम हुँदैन। अब 65-70 कटेका बड्डाहरूलाई फेरि संसदीय दलको नेता बनाएर ल्याउन हुँदैन, ससुरोलाई ल्याउन हुँदैन होइन। यता एमालेभित्र पनि हामीले त्यही भन्यौँ, पुस्तान्तरण गर। पुस्तान्तरण भनेको पहिलो पुस्ताबाट दोस्रो पुस्ता होइन, नेकपा एमाले त दोस्रो पुस्ताबाट पनि तेस्रो पुस्तामा झर्न पर्ने भएको छ। त्यस कारणले गर्दा नेकपा एमालेको संसदीय दलको नेता पनि र पार्टीको अध्यक्ष पनि सुवाङ नेमाङलाई बनाऊ भनिरहेको छौँ हामीले। त्यो भयो भने अलि घामको सूर्यको रात ताप अलि बढ्छ होइन। यता नेपाली काङ्ग्रेसले जसरी संसदीय दलको नेता चयन गर्यो एउटा जनजातिको छोरालाई, नेपाली काङ्ग्रेसको नि अब मेरो विचारमा टुसा पलाउँछ, पौलाउँछ। हेर्नुहोस्, त्यो हुँदाखेरि अनि हर्क साम्पाङको मात्रै जय जयकार त हामी गर्न सक्दैनौँ, हामी पेड मान्छे हौँ र भने क्या, कसैको जय जयकार गर्न त पेड मान्छे हुन पर्यो नि। त्यही गर्दा कसैले भनिदियोस् कि हामी पेड मान्छे हौँ भनेर, होइन भने त यदि हामी कसैको पनि छत्र छायामा अथवा कसैको पनि चाहिँ एक गिलास पानी पनि नखाइकन होइन हामी चाहिँ स्वतःस्फूर्त जनताको आवाज बोलिरहेछौँ भने त हामीले त पेड मान्छेको जस्तो एक पाखे भएर त बोल्न मिलेन नि। त्यस कारण जुन ढङ्गले हर्क साम्पाङको अभिव्यक्ति आइरहेको छ पछिल्लो समयमा मलाई त चित्त बुझेको छैन, तर पनि हिजोको कामको चाहिँ म फेरि प्रशंसक हो है। फेरि हेर्नुहोस्,
अब हेमन्तजी, हर्क साम्पाङ जे कुरामा पनि प्रतिपक्ष बन्न खोजेको जस्तो देखिन्छ। हुन त उहाँको पनि हामी विरोधी होइन, उहाँलाई हामीले धेरै समर्थन गरेका छौँ, धेरै अन्तर्वार्ता गरेका छौँ, उहाँका कामको हामीले प्रशंसा पनि गर्छौँ। त्यसो त उहाँको हर्कवाद भन्ने पुस्तक पनि बजारमा आएको छ। हर्क साम्पाङले सुकुम्बासी बस्तीको विषयमा पनि उनले सरकारको विरोध नै गरे। सुकुम्बासीलाई किन हटाएको भनेर उनका स्ट्याटस बारम्बार आइरहेका छन्, अहिले पनि आइरहेका छन्। जहाँसम्म सुकुम्बासी समस्यामा सरकारले गरेको काम र हर्क साम्पाङको विरोधलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ हर्क साम्पाङको परपीडक पारा हो भन्छु म, परपीडक पारा के। आज सुकुम्बासी बस्तीमा सुकुम्बासीको पहिचान गरेर अनि हुकुमवासीमाथि डोजर चलाउँदाखेरि यो देशभित्र कुन चाहिँ पक्ष आज दुखी देख्नुभयो तपाईँले? को दुखी देख्नुभयो? पूर्व मन्त्री गोपाल किराँतीको समेत 5.5 तलाको घर सुकुम्बासी बस्तीभित्र अब 10 वर्षदेखि भाडा खाएर बसिरहेको रहेछन्। हेर्नुहोस्, अब गोपाल किराँतीले त्यो भाडा लगाएको घरको भाडा फिर्ता गर्नु पर्ने नपर्ने? दुई दुई पटक मन्त्री भएको मान्छे अनि सुकुम्बासी बस्तीमा सार्वजनिक जग्गा मिच्न हुँदैन भन्ने थाहा चाहिँ थाहा छैन उहाँलाई। व्यक्तिगत रूपमा मेरो राम्रो छ उहाँसँग, होइन? तर सत्य तथ्य कुरा के हो भने उहाँ जस्तो व्यक्ति मन्त्री भइसकेको व्यक्तिले नै हेर्नुहोस् सार्वजनिक जग्गा मिचेर 5 तला घर बनाइसके पछाडि अनि सामान्य नागरिकले के सोध्छ? ऊ मन्त्रीको त त्यहाँ छ, हामी चाहिँ बस्न हुने भन्छ भन्दैन। वरिपरि सुकुम्बासीको झाप्रो छ, बिचमा मन्त्रीको 5 तले घर रहेछ, डोजर लागेको छ। हेर्नुहोस्, म सुन्दै थिएँ, म त यहाँ टाइफाइड भएर साथीकोमा आएर सुतेको छु, अब मेरो घर त लडायो होला के होला भनेर रोइकुराइ गर्दै थिएँ। यो त निरङ्कुश सरकार भयो, के भयो के भयो सामन्ती भनेर त्यो कम्युनिस्ट भाषा प्रयोग गर्दै थिएँ। त्यो अर्थ लाग्छ, अब अर्थ हुन्छ। त्यही जो अगुवा उही बाटो हगुवा भने जस्तो भयो क्या यहाँ त। हेर्नुहोस्, मन्त्री भए मान्छे सुकुम्बासी बनेर गाउँमा कति जग्गा छ गोपाल किराँतीको हामीलाई थाहा छैन। अनि गाउँमा पचासौँ रोपनी जग्गा भए मान्छे अनि काठमाडौँ पनि चाहिने, मनोरमै आएर चाहिँ तपाईँको चाहिँ पिल्लर गाडेर बस्नुपर्ने, पिल्लर गाडेर पनि 5 तले घर बनाएर बस्नुपर्ने, अनि भाडा खान पर्ने मासिक। त्यस कारणले गर्दा यो चाहिँ तपाईँ हामीले प्रश्न देख्यौँ कि सुकुम्बासी त 10% पनि रहेनछ।
तर हर्क साम्पाङलाई किन मन परिरहेको विषय
हो, हेर्नुहोस्, अब हामीले त भनेको थियौँ 80% हुकुमबासी होला, 20% चाहिँ सुकुम्बासी होला भनेको त 90% हुकुमबासी, 10% मात्रै सुकुम्बासी रहेछ। अनि जो जेन्युन सुकुम्बासी हो उनीहरू रमाएका छन्। हामीले त अब अपार्टमेन्ट पाउने भन्यौँ, कहाँ त्यो खोलाको बग चाहिँ छेउमा गनाउने ठाउँ थियो, अहिले त मजाले हामीलाई लजमा लगेर राखेको छ। बिहान चिया खुवाउँछ, ब्रेकफास्ट खुवाउँछ, खाना खुवाउँछ, दिउँसो खाजा लजमा मजाले राखेको छ। त्यस पछाडि राज्यले अपार्टमेन्ट दिन्छु भनेको छ। बालेनले जे गर्छन् त्यही जान तयार छौँ भनेको छन् सुकुम्बासीले। अनि हर्क साम्पाङको टाउको किन दुखाइ भयो? म त के भन्छु भन्दा यस्ता हुकुमबासीहरूको बस्तीमा चाहिँ बालेन आफै डोजरमा चढेर जानु पर्थ्यो कि हान्नलाई, प्रधानमन्त्री आफै डोजरमा चढेर जानु पर्थ्यो। हेर्नुहोस्, अनि देखिन्थ्यो। वास्तवमा शासक गतिलो भयो भने त मान्छेले कानुन र ऐन त अक्षरशः पालना गर्ने रहेछ नि त। यो कानुनको पालना गरेको विषय हो क्या। हेर्नुहोस्, 2 दिनको बिचमा जम्मा जम्मी 2 पटक माइकिङ गर्दाखेरि मान्छेले आफ्नो सामान उठाएर गए गएन, आफ्नो थाकथलो गए गएन। कोही धादिङका रहेछन्, कोही काभ्रेका रहेछन्, कोही नुवाकोटका रहेछन्, सबै आफ्नो थाकथलो गए। अब कमसेकम अब घरमा जान्छन्, अब चाहिँ आफ्नो चाहिँ बाँझो भएको बारी चाहिँ तपाईँको कोतर्न थाल्छन्, पाखा पखेरामा चाहिँ तपाईँको अब तरकारी खेती गर्छन्, मकै लाउँछन्, कोदो लाउँछन्, फापर लाउँछन्। कमसेकम अब गाउँको जग्गा जमिन पनि सदुपयोग हुने भयो। हेर्नुहोस्, अनि काठमाडौँमा यो खोलाको किनारमा चाहिँ दुर्गन्धित भएर वार्षिक चाहिँ तपाईँको रोग लाएर डुबेर बस्नुपर्ने अवस्था पनि त भएन होइन। अझै पोहोरको साल त हावा उसले पुरै उडाएको थियो त्यो छाप्रोहरू, त्यस्तो परिस्थिति थियो। त्यस कारण त अब हर्क साम्पाङलाई यहाँनिर किन चाहिँ टाउको दुखाइ भयो, मैले बुझ्न नसकेको कुरा। हेर्नुहोस्, के भने एमाले काङ्ग्रेस माओवादीले जस्तै हर्क साम्पाङले सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजे त्यस्तै हो होइन भने सुकुम्बासी हुनै दिन्न, सुकुम्बासीलाई हुकुमबासी बनाउँछु, अपार्टमेन्टमा राख्छु, खम्बा गाडेको पिल्लर वाला घरमा राख्छु भन्दाखेरि बालेनले के गल्ती गरे, के गल्ती गरे? आज मजाले नाम टिपाउने काम भइरहेछ, महानगरपालिकाले मजाले चाहिँ क्वालिटी युक्त खानेकुरा खुवाइरहेछ। हेर्नुहोस्, मिनरल वाटर खुवाइरहेछ, झारको पानी खुवाइरहेछ, तातो पानी चिसो पानी खुवाइरहेछ, मजाले चाहिँ लजमा राखेको छ भने अब 15 दिनभित्र राज्यले सबैको चाहिँ स्क्रिनिङ गरेर अनि चाहिँ तपाईँको लहर अपार्टमेन्टमा राख्छु भनिहालेको छ। योभन्दा राम्रो काम के गर्नु पर्यो? अनि फेरि पनि पुरानोले जस्तै यो बलेको आगोमा घिउ थप्ने काम गर्ने हर्क साम्पाङले, त्यही यो चाहिँ उहाँको हुँदै भएन, यो राजनीति संस्कारै होइन। हेर्नुहोस्, उहाँले आज पनि के सोच्नु भएको छ भन्दा आउनलाई अभियानबाट राजनीतिमा आइसक्नु भएको छ। अहिले पनि हर्क साम्पाङ चाहिँ अभियन्ताकै रूपमा हुनुहुन्छ क्या। राष्ट्रपाको नि केही सांसदहरू अहिले पनि अभियन्ताकै रूपमा हुनुहुन्छ। रवि लामिछाने जो राष्ट्रपाको सभापति हुनुहुन्छ, उहाँले पटक पटक भन्नु, अब तपाईँहरू अभियन्ता होइन, तपाईँहरू अब माननीय हो, सांसद हो, होइन, तपाईँहरू अब जनप्रतिनिधि हो, त्यो अभियन्ताको भूत छोडिदिनुहोस्, त्यो ह्याङओभर छोडिदिनुहोस् भन्दा पनि राष्ट्रसभाको पनि 3-4 जना 5-6 जना अहिले पनि अभियन्ताको रूपमा हुनुहुन्छ, के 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 हाल्नुहुन्छ, चाहिँ दिगदार लगाइसक्यो।
हो,
हेर्नुहोस्, मलाई पनि दिगदार लाग्ने अवस्था आइसक्यो। हेर्नुहोस्, अब कहिले चाहिँ मलाई पनि एकदम चाहिँ तपाईँको चाहिँ चिटिटिट्ट भइसक्यो र राजसभा पार्टी सभापतिलाई फोनै गरेर लौ न यो 3-4 जना सांसदलाई चाहिँ राइट टु रिकलको व्यवस्था गरेर ठेगान लाउनु पऱ्यो भन्ने अवस्थामा म नि पुगिसकेको छु। हेर्नुहोस्, यिनका यो चर्ती कला हेर्दाखेरि के कोहीलाई सम्मान पुगेन अरे। हेर्नुहोस् त, हिजो माकुने अपमान भयो मलाई भन्थे, आज मेरै छिमेकी हुन्, हेर्नुहोस् पूर्व एआइजी मलाई सम्मान पुगेन भनिरहेछन्। के भने यो? यो त माकुनेकै शैली भयो नि, एउटा अपमान भयो भन्ने, अर्को सम्मान पुगेन भन्ने। त्यस कारण त अब यो के भइरहेछ क्या? त्यस कारण त
कोही डिएसपीलाई घिसार्ने भन्दैछन् खगेन्द्र सुनवार,
अब हेर्नुहोस् त, अब के भने यो? त्यसलाई यो अभियन्ताको जुन भूत छ नि यिनीहरूमा, यो अभियन्ताको भूत चाहिँ यिनीहरूले त्यो ह्याङओभरबाट नउत्रिने हो भने होइन, आफ्नै सरकार छ, आफ्नै चाहिँ पार्टीको प्रधानमन्त्री अहिले चाहिँ देशको नेतृत्वमा हुनुहुन्छ, प्रधानमन्त्री नै गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीसँग वार्ता गर्ने के भएको घटना ठिक छ, त्यहाँ जेलभित्र एकजना व्यक्ति होइन अन्तर्जातीय विवाह गरेको व्यक्ति पक्राउ गरेर लग्यो, हिरासतमा मृत्यु भयो भन्ने कुरा मान्छेको ज्यान जानु त्यो नराम्रो कुरा हो, हेर्नुहोस् होइन। तर डिएसपीलाई सडकमा घिसार्छु भन्ने, पाखुरा सुर्किने, यो राम्रो हो त? औँलो उठाउने, पाखुरा सुर्किने, तथना बोल्ने, यो माननीयले प्रयोग गर्ने भाषा हो।
न्याय दिए सरकार भन्ने फेरि
त्यो गर्दा उनीहरू अहिले पनि हिजोको माइतीघरकै रवैयामा हुनुहुन्छ। यो माइतीघरको रवैयाबाट तपाईँहरू सिंहदरबार छिरिसक्नु भएको छ। अब सिंहदरबार छिर्दा पनि माइतीघरकै रवैया चल्छ त भने हेर्नुहोस्। अनि हिजो प्रहरीको चाहिँ हल्दार सिपाहीलाई धर्का जस्तो, अहिले चाहिँ हेडमास्टरलाई गएर मेरो अपमान भयो भन्ने, मान गर्नलाई छिटो आइज, सम्मान गर्न माला लिएर आइज भन्ने, त्यो मिल्छ त? हेर्नुहोस्, गुरु भनेको त चाहिँ तपाईँको आमा पछाडिको दोस्रो चाहिँ तपाईँको चाहिँ तपाईँ हामीलाई शिक्षाको ज्योति दिने चाहिँ व्यक्ति हो नि। अनि गुरुलाई, हेडमास्टरलाई संसारमा शिक्षण पेसालाई यति सम्मान गरिन्छ नि, तर नेपालमा शिक्षण पेसालाई यति अपमान गरिन्छ, शिक्षकलाई यति अपमान गरिन्छ, गाउँतिर पनि के ओ मास्टर यस्तो चलन छ क्या। हेर्नुहोस्, सर नमस्कार पनि होइन के, ओ मास्टर रे, ल हेर्नुहोस् त, त्यो अपमानजनक ढङ्गमा प्रयोग गर्ने के, त्यो अपमानजनक शब्द प्रयोग गर्ने के। हेर्नुहोस् बिचरा होइन, उसले चाहिँ आफू बत्ती पछाडिको अँध्यारो भएर होइन आफ्नो जागिरको जीवनभरमा एउटा 3 देखि 4 कोठा घर बनाउन सक्दैन, छोराछोरीको आफ्नो चाहिँ एजुकेसन राम्रो दिन सक्दैन, तैपनि होइन चाहिँ आफूले चाहिँ पढाएका विद्यार्थीलाई डक्टर, इन्जिनियर, पाइलट होइन चाहिँ तपाईँको बनाइरहेको हुन्छ होइन, विदेश गएर चाहिँ तपाईँको चाहिँ मजाले राम्ररी कमाएर ल्याएर चाहिँ तपाईँको चाहिँ आफ्नो बन्दोबस्त गरिरहेको हुन्छ। त्यो बनाउन सक्ने शिक्षकलाई चाहिँ गाउँतिर पनि अहिले रेस्पेक्ट घटेको देख्दा म चाहिँ कहीँ कतै सुन्छु, ओ मास्टर ल हेर्नु त के छ खबर, ओ मास्टर के छ खबर। हेर्नुहोस्, अब डिएसपीको ताल पनि त्यही हो, हेर्नुहोस् होइन, के अरे एआइजीको ताल पनि त्यही भयो।
हो।
हेडमास्टर चाहिँ तपाईँको चाहिँ सम्मान गर्न आएन भनेर म त विशिष्ट श्रेणीको
तपाईँ यस्तो हेडमास्टर हामीले कति खेलाएँ, 29 वर्ष प्रहरी सेवामा काम गरेको चान्चुने मान्छे होइन भन्ने कुरा।
कति खेलायो खेलायो, ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि ठिक छ, चान्चुने मान्छे होइन तपाईँ, एआइजी हुनुभएको मान्छे चान्चुने होइन, तर स्कुलको हेडमास्टर पनि चान्चुने होइन है, त्यो चाहिँ सम्झिनुहोस् तपाईँले। हेर्नुहोस्, तपाईँलाई हिजो कान निमठी निमठी तपाईँ कमसेकम प्रहरीको इन्सपेक्टर हुँदै एआइजीसम्म पुगोस्, एआइजी होइन आइजिपीसम्म पुगोस् भनेर हातमा समय समय पढाउने चाहिँ फेरि त्यही हेडमास्टर हो नि। हेर्नुहोस्, त्यो नभुल्नुहोस्, हेडमास्टरले हिजोका दिनमा तपाईँलाई अनुशासित बनाएर राम्ररी पढाएर होइन लेखाएर हातमा समातेर हेर्नुहोस् यो ठाउँमा नपुर्याएको भए आज चाहिँ तपाईँ म विशिष्ट श्रेणीको भन्न पाउनुहुन्थ्यो। अनि आज त्यही हेडमास्टरलाई गएर चाहिँ तपाईँको चाहिँ फुलमाला लिएर आएछ भन्ने त्यो सुहाउँछ, समयमा आएछ तुरुन्त आएछ। फेरि बिचरा हेडमास्टर होइन त्यहाँ मिटिङमा रहेछन्, उनी पनि व्यस्त रहेछन्, व्यस्त भएको कारणले गर्दा आफ्नो काम सकाएर चाहिँ एकैछिनमा आइ नै हालेछन्। त्यो गर्दा यो चाहिँ राम्रो भएन होइन। जुनसुकै पार्टीको होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि केही सांसदहरूले बाटो बिराएका छन्, उनीहरू पटक पटक चाहिँ सम्झौता पनि त्यो सम्झाउने त्यो छाँटमा देखिया छैन। त्यो गर्दा कतिपयलाई चाहिँ राइट टु रिकलै गर्नुपर्ने जस्तो देखिन्छ।
यो के हेमजी जस्तो बारम्बार आइराखेको नि, जस्तो पछिल्लो समयमा सांसदकै कुरा गर्दाखेरिमा रासोपाको आशिका तामाङको विषय विवादमा आयो पहिलोचोटि।
त्यसपछि अहिले पूर्व एआइजी ओखलढुङ्गाका सांसद जो 5 मतले चाहिँ निर्वाचित हुनुभएको थियो विश्वराज पोखरेलको विषय आयो, खगेन्द्र सुनारको विषय आइरहेको छ। अहिले केपी खनालको पनि एउटा दृश्य आइरहेको छ। केपी खनाल पनि आफ्नो निर्वाचन क्षेत्रमा एकजना चाहिँ आफ्नै आफूलाई मत हाल्ने चाहिँ व्यक्तिको काँधमाथि चढेर फुलमाला अबिरसहित उनी गाउँ घुमिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ तपाईँको यो चाहिँ कस्तो दृश्य देखियो भन्दा यो एक पछाडि अर्को श्रृङ्खलाबद्ध आइरहेछ। वास्तवमा यिनै पात्रले राष्ट्रसभालाई सिद्ध्याउँछन् कि जस्तो लाग्छ कि मलाई कहिले। हेर्नुहोस्, कोही सङ्घीय संसदमा पत्रकारलाई हिजो तिनै पत्रकार बटुल्दै पुलमुनिदेखि लिएर अनेक अनेक ठाउँमा गएर चाहिँ भिडियो बनाउँदै चाहिँ भाइरल भएर होइन आज सांसद भएकाहरू अहिले पत्रकारलाई तिमीहरू आफ्नो पेसा व्यवसाय काम गरेर खाऊ भनेर अर्ती उपदेश दिने ठाउँमा पुग्यो।
काम गरेर खाऊ, काम गरेर खान सिक्नुहोस्।
ल हेर्नुहोस् त, आज कस्तो दिन आयो पत्रकारको। आशिका तमाङ माननीय हुन त उहाँले समेत काम गरेर खाऊ भन्ने दिन आयो पत्रकारको। हेर्नु त, आशिका तमाङ माननीयले भनेको। हेर्नुहोस्, अब कोही डिएसपीलाई घिसार्छु भन्ने, कोही हेडमास्टरले चाहिँ तपाईँको सम्मान गरेन, मलाई अपमान गर्यो, सम्मान पुगेन भन्ने। हेर्नुहोस्, अब कोही जुन जनताले मत दिएर पठायो, विजय बनाएर पठायो, त्यही जनताको काँधमा चढेर फुलमाला लाएर हिँडिरहेछ। हेर्नु, जनता कि गधा हो भने क्या, घोडा गधामा पो चढ्छ त, जनताको काँधमा चढ्ने यो त पुरानो शैली भनेर भने। हिजो प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराईहरू नदी तर्न पर्दा चाहिँ जनताको बुई चढेर नदी तरेको दृश्य देखाएको थियौँ नि हामीले।
हो हो
हामीले त्यति बेला के भन्यो, ए तिम्रो जुत्ता भिज्छ भनेर, तिम्रो खुट्टामा हिलो र पानी पर्छ भनेर जनताले चाहिँ तपाईँको तिम्रा कार्यकर्ता ती दास हुन्, तिनले बोकेर लगिदिनु पर्ने तिमीलाई, तिमी त्यति चाहिँ खोला पनि तर्न सक्दैनौ, तिमीलाई हिलोमा टेक्न नहुने, तिमीलाई पानी छुन नहुने, अनि 55 किलोको चाहिँ तपाईँको कार्यकर्ता छ, तिमी 95 किलोको नेतालाई बोकेर हिँड्न पर्ने, बिचरा नजाने गरी बोकेर हिँड्न पर्ने भनेर हामीले त्यति बेला भन्यो। झलनाथ खनाल, प्रचण्ड, बाबुराम भट्टराईको चाहिँ त्यो दृश्य चुनावको बेलाको देख्दाखेरि आज हेर्नुहोस् त, उनीहरू त बुई चढाएको थिए, आज यिनीहरू त काँधमाथि पो चढ्न थाले, काँधमाथि। तपाईँले हेर्नुभयो नि भिडियो, त्यो यहाँ राखिदिनुहोस् त भिडियो, त्यो काँधमाथि चढेको फुलमाला लाएर जय जयकार।
हो, मैले हेरेँ।
हेर्नुहोस्, त्यो यो चाहिँ हुँदै भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा यी सांसददेखि लिएर यी नेता कार्यकर्तालाई अझै पनि चाहिँ कडा प्रशिक्षणमा राख्न पर्यो। हेर्नुहोस्, कमसेकम एक हप्ताको कडा प्रशिक्षणमा राख्ने र त्यो प्रशिक्षणबाट उनीहरूलाई चाहिँ प्रशिक्षित गराएर बल्ल चाहिँ फिल्डमा पठाउने। होइन भने हेर्नु चाहिँ तपाईँको चाहिँ यो पाराले धेरै चाहिँ तपाईँको चाहिँ जनतामा नेगेटिभ मेसेज गएको छ। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ भन्दा त्यो माकुरालाई उसको बच्चाले नै खान्छ क्या अन्तिममा। त्यही भएर पार्टीको नेताहरूले, पार्टीको सभापति, पार्टीको वरिष्ठ नेताले यो कुरा बुझेन भने नि रासोपाका नेताहरूलाई यिनै बच्चा सांसदहरूले खान्छन्। माकुराले बच्चा खाए जस्तो के। हेर्नु त, त्यही माउले जन्म दिन्छ त्यो बच्चालाई, अन्ततगत अन्तिममा त्यही बच्चाले त्यो माउ खाइदिन्छ, कथा समाप्त हुन्छ।
यहाँपछि यो अचम्म कुरा के हो, मान्छेहरूलाई सामान्य चाहिँ जीवनमा हुँदाखेरिमा, अभियन्ता हुँदाखेरिमा अथवा कुनै पेसा व्यवसायमा रहँदाखेरिमा उनीहरूको यो धाक धम्की नआउने, जब ती व्यक्तिहरू जनताबाट निर्वाचित हुन्छन्, जनताकै मतबाट नमस्कार गर्दै निर्वाचित भएर आउँछन्, उनीहरूको यो उन्माद बढ्ने हो कि के हो, अथवा राजनीतिक पेसा नै यस्तै हो कि सांसद हुँदै, मन्त्री हुँदै, प्रधानमन्त्री हुँदै राष्ट्रपतिसम्म बन्ने चाहना देखिन्छ होइन? यो राजनीति भन्ने पेसा नै यस्तो अथवा यहाँ आइसकेपछि अहङ्कार पलाउने हो?
पहिलो कुरो त राजनीति पेसा नै होइन महेशजी, होइन? राजनीति भनेको सेवा हो, कुरो भयो नि। पेसा भनेको चाहिँ कृषि पेसा हुन्छ होइन, पशुपालन होला पेसा होइन, होइन भने सरकारी जागिर पनि सेवा नै हो। हालाकि त्यहाँ चाहिँ तलब हुन्छ, पेन्सन हुन्छ, उपदानको व्यवस्था हुन्छ, लोकसेवाबाट आए पनि, शिक्षक सेवाबाट आए पनि, अथवा आफ्नो आन्तरिक प्रतिस्पर्धाबाट आए पनि। तर पेसा व्यवसाय र चाहिँ यो सेवा भन्ने कुरा चाहिँ फरक हो। पेसा व्यवसाय नै गर्ने हो भने भाटभटेनी जस्तो सुपर मार्केट खोलेर बस, साउजी बन। हेर्नुहोस्, त्यहाँ नाफा पनि हुन्छ, कहिले घाटा पनि बेहोर्न पर्ला होइन, चाहिँ व्यापार व्यवसायको साम्राज्य पनि हुन्छ, त्यो गर। होइन भने सेवै गर्ने हो भने तिमी राजनीतिमा आइसके पछाडि यसलाई चाहिँ यो सेवालाई चाहिँ सेवाको रूपमा कमसेकम स्थापित गर। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ हामी के देख्छौँ भन्दा तपाईँले सही शब्द चयन गर्नुभएको, नेपालमा चाहिँ राजनीतिक दलले र तिनका नेताहरूले चाहिँ राजनीतिलाई पेसाकै रूपमा चाहिँ प्रयोग गरे, पेसाकै रूपमा अँगाले। होइन भने शेरबहादुर देउवाको घरमा 3-3 दिनसम्म पनि जलेर नेभ्यो भने पैसाको थुप्रो कहाँबाट आयो, होइन? अब यहाँ के व्यापारीहरूलाई समात्ने बित्तिकै पृथ्वी नै नघुम्ला जस्तो भइसक्यो। नेपालको अर्थतन्त्र त्यसरी ध्वस्त हुने अवस्थामा पुगिसक्यो। हेर्नुहोस् त, एउटा दीपक भट्ट मात्रै चुपचाप लाएर टक्क अडिने हो भने नि, नेपालको केन्द्र भागमा अडिने हो भने यो पृथ्वीको नेपालको भूभाग चाहिँ घुम्नै छोड्ने रहेछ। त्यो त्यस्तो देखियो नि अहिले कि देखिएन?
हो।
हेर्नुहोस् त, लहरो तान्दाखेरि पहरो गर्जेको अहिले त अर्थतन्त्र नै कोल्याप्स हुने स्थितिमा चाहिँ तपाईँको यिनीहरूले नै पुर्याएका रहेछन्। बिस्तारै बिस्तारै नेप्सेका अध्यक्ष, धितोपत्र बोर्डका अध्यक्ष लगायतका सबैले राजीनामा भटाभट दिइरहेछन्।
हो।
आज मात्रै पनि चाहिँ नेप्सेको अध्यक्षले राजीनामा दिएको कुरा आएको छ, हेमन्त बस्यालले। हेर्नुहोस् होइन, भनेपछि पछाडि अब कति चाहिँ सफा गर्नुपर्ने रहेछ त। हामीले सोचेका छौँ यो बाहिर रूपमा हुकुमवासीहरू सुकुम्बासीको रूपमा सहरलाई कुरूप बनाएर बसिरहेको थिए, त्यो सफा गर्नुपर्ने छ। भित्री रूपमा चाहिँ करप्सनलाई सफा गर्नुपर्ने छ। जो गोरा चिल्ला हुन्छन्, सुट्टाइ लाउँछन्, महँगा गाडी चढ्छन्, तर उनीहरूको चाहिँ भित्री कर्म चाहिँ के हुन्छ भने करप्सन गर्ने, कसरी हुन्छ देशलाई कङ्गाल बनाउने, जनतालाई चाहिँ तपाईँको चाहिँ करको मारमा पार्ने र कसरी हुन्छ आफ्नो फेभरमा चाहिँ काम गराउने र माल गोद्ने। हेर्नुहोस्, र पैसाले त्यो सबै कहाँ राख्ने, विदेशमा लगेर पार्किङ गरेर राख्ने। त्यो भन्दा अब यो परिस्थिति जुन ढङ्गले अगाडि बढेको छ नि, हो यो परिस्थितिबाट त एक न एकजना त्यो जिउँदो छोरो आवश्यक थियो मुलुकलाई। हेर्नुहोस्, त्यो निरङ्कुशै होला, निरङ्कुशै सही क्या। हेर्नुहोस्, हिटलर जस्तो डिटेक्टर नै सही, तर अहिले मुलुकलाई बाख्लै नै चाहिएको रहेछ क्या। हिटलर जस्तो डिटेक्टर नै सही, तर यो देशलाई बाले नै चाहिएको रहेछ। होइन भने 2059 सालसम्म काठमाडौँमा एकजना पनि सुकुम्बासी रहेछन्, एकजना पनि रहेनछ। खोलाको छेउछाउमा 59 सालसम्म कोही पनि थिएन। 59 सालको काठमाडौँको खोला छेउको तस्बिर र अहिलेको तस्बिर हेर्नु न, टेली गर्नु न। तर जब नेपालमा चाहिँ तपाईँको राजसंस्थाको अन्त्य भयो, दरबार हत्याकाण्ड पछाडिबाट चाहिँ बिस्तारै बिस्तारै अथवा जब माओवादी त्यो भूमिगत राजनीतिबाट चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धाको राजनीतिमा आउने अथवा शान्ति वार्तामा उनीहरू आउन थाले, वार्ताको प्रक्रिया सुरु भयो। त्यस पछाडि जङ्गलबाट सिधै खोलाको छेउमा उनीहरू आए। हिजो जङ्गल पनि फडानी गरेर उतै बसिरहेकै थिए होइन। त्यस पछाडि काठमाडौँ छिरे। हेर्नुहोस्, ढाडमा टेकेर टाउकोमा हाल्ने भने चाहिँ तपाईँको काठमाडौँ छिरे र अधिकांश काठमाडौँका खोला नाला कब्जा गरेको चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले रहेछ। त्यसमा पनि एक नम्बर त माओवादी नै रहेछ, दुई नम्बरमा एमाले, तीन नम्बरमा काङ्ग्रेस रहेछ। अहिले हेर्दाखेरि त्यो देखियो, अरू चाहिँ छिटफुट मात्रै देखियो। र वास्तविक सुकुम्बासी पनि रहेछन् होइन। वास्तविक सुकुम्बासीलाई त फेरि राज्यले व्यवस्थापन गर्नै पर्छ। संविधानको प्रस्तावनामै लेखेको छ, नागरिकको जीवधनको सुरक्षा गर्ने, घाँस बास कपासको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्ने, त्यो त राज्यले गर्नै पर्छ, फेरि राज्यको त्यो कर्तव्य नै हो होइन। त्यो हुँदाखेरि अब यतिको जिउँदो छोरो होइन चाहिँ नेपालले पाएको छ होइन। हालाकि सबै चाहिँ तपाईँको चाहिँ रिजल्ट हेर्न बाँकी छ, 5 वर्षको समय छ, यस पछाडि के के सुधारका कामहरू गर्लान् त्यो हेर्न बाँकी छ होइन। जस्तै धेरै समयदेखि शिक्षकहरूको तलब बढेको छैन, यसपालि नयाँ सरकार छ होइन।
हो।
बालेन शाह आफै चाहिँ तपाईँ हिजोको इन्जिनियर पनि हो होइन। त्यो हुँदाखेरि उनी पनि त्यसै गरी चाहिँ तपाईँको राम्रो शिक्षा पाएको कारणले गर्दा शिक्षकहरूले नै उनलाई चाहिँ तपाईँको चाहिँ पढाए, बढाए, हुर्काए, इन्जिनियर बनाए, इन्जिनियरबाट उनी आज प्रधानमन्त्री भएका छन् होइन। अर्थमन्त्री स्वर्णिम वाग्ले जो शिक्षकको राम्रो चाहिँ तपाईँको चाहिँ उनी दुःख कष्ट सबै कुरा बुझ्छन्। हेर्नुहोस्, एउटा 35-40 हजार 45 हजारको जागिरले दायाँ बायाँ गर्ने कोही कतै छैन होइन। उहाँहरू चाहिँ तपाईँको निष्कलङ्क भएर काम गर्नुहुन्छ भने शिक्षकको अब तलब बढाउने सन्दर्भमा अहिलेको अर्थमन्त्रीज्यू कतिको लाग्नुहुन्छ, प्रधानमन्त्रीज्यू कति सिरियस हुनुहुन्छ? किन भन्दा धेरै समयदेखि शिक्षकहरू चाहिँ एउटै तलब स्केलमा चाहिँ डल्लेर बस्नु परेको छ क्या। हेर्नुहोस्, अरू अरू भत्ता सत्तादेखि लिएर अनेक हुन्छ होइन, जस्तै विद्युत प्राधिकरणमा काम गर्नेहरूको, नेपाल ब्याङ्कमा काम गर्नेहरूको, राष्ट्रिय वाणिज्य ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा होइन, अरू अरू सेक्टरमा काम गर्नेहरूको कसैले 18 महिनाको तलब बुझ्छन्, कसैले 24 महिनाको बुझ्छन् वर्षमा, कसैले चाहिँ 32 महिनाको बुझ्छन्, कसैले 36 महिनाकोसम्म बुझ्छन् वार्षिक तलब। तर शिक्षकको त कोही कतै हुँदैन, त्यो वर्षमा एकपटक दसैँको चाहिँ त्यही एक महिनाको आउने हो, जम्मा 13 महिनाको, दायाँ बायाँ केही पनि हुँदैन भने यसपालि मेन प्रायोरिटी शिक्षकको तलब वृद्धिमा गर्नुपर्छ। त्यो कमसेकम 25% यसपालि शिक्षकको तलब वृद्धि गर्नुपर्छ यो सरकारले वास्तवमै। किन भन्दा विकास र समृद्धिको मूल जड भनेको शिक्षा हो। अनि शिक्षकलाई नै निराश बनाएर शिक्षामा कसरी प्रगति गर्न सकिन्छ? शिक्षकलाई खुसी बनाऊ पहिला, हेर्नुहोस्, शिक्षकलाई खुसी बनाऊ, देश खुसी हुन्छ। अनि बल्ल बालेन शाहको गीत छ नि, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने हो। बालेन शाहजी, प्रधानमन्त्रीज्यू, तपाईँले शिक्षकको तलब यसपालि 25%ले बढाइदिनु भयो भने अरू कसैको बढाउनु पर्दैन क्या, अहिले तत्काल कसैको बढाउनु पर्दैन। शिक्षकको तलब 25%ले बढाइदिनु भयो भने स्वतः शिक्षामा गुणस्तरीयता आउँछ, शिक्षकहरू प्रसन्न हुन्छन्, उनीहरूलाई त्यसले इन्डिकेटरको काम, ऊर्जाको काम गर्छ कि ऊर्जा अब त चाहिँ अलिक चाहिँ अझै राम्रो गरौँ, अझै राम्रो रिजल्ट निकालौँ, 100% रिजल्ट दिउँ, त्यो लाग्छ नि त होइन। त्यो हुँदाखेरि अहिलेको सरकारले त्यो काम गर्नुपर्छ, शिक्षकलाई विशेष ढङ्गले हेर्नुपर्छ। त्यो भयो भने त्यसले चाहिँ आउटपुट राम्रो दिन्छ। यो चाहिँ ग्राउन्ड लेभलको चाहिँ तपाईँको मैले कुरा गरिरहेको छु कि सरकारको कानमा यो कुरा पुगोस्। अब मेरो अर्थमन्त्रीज्यूलाई पनि भेट्ने कार्यक्रम छ होइन, सायद यही हप्ता जुर्छ। म अर्थमन्त्रीज्यूलाई पनि यो विषयमा चाहिँ त्यति बेला चाहिँ राम्ररी ब्रिफ गर्छु कि हामीले समाज परिवर्तन गर्न पर्नेछ अथवा समाज बदल्न पर्नेछ भने त्यो बदल्ने मुख्य कडी चाहिँ शिक्षक हो। हेर्नुहोस् होइन, शिक्षाको ज्योतिले नै यो कुरा सबै चाहिँ बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यतातिर ध्यान दिनुपर्छ होइन। अब अर्को कुरा, जुन ढङ्गले अहिले शिक्षकहरूप्रति चाहिँ अपमान गर्ने कुरा भइरहेको छ, कोही सांसद हिजो हामीलाई कर्सेरीको नौ के अरे कन्सेरीको रौँ तानेर गाडामा चढाममा हानेको थियो, त्यस कारणले गर्दा मास्टरलाई उत्ताङटाङ पारेर पैतालामा हान्नुपर्छ भन्ने पनि अब यस्तो छ। अब हेर्नुहोस् त बुद्धि कस्तो, हेर्नुहोस् के खाएर आउँछ होला यस्तो बुद्धि, के खाएर बोले होला यो। हेर्नुहोस् नेपालमा हो नि यो कृषि अन्न उपज कन्दमूल खाएर जस्तो बुद्धि आउँछ जस्तो लाग्दैन मलाई, के खाएर चाहिँ यस्तो आउँछ हो? शिक्षकलाई उदुण्ड पारेर पैताला चुट्ने बुद्धि के खाएपछि आउँछ? त्यो सधैँ चिज खाएपछि आउँछ कि त्यो घ्याम्पोमा गलाएको चिज खाएपछि आउँछ त्यो त्यस्तो बुद्धि चाहिँ? यस्तो पनि बोल्छन् क्या, कोही अपमान भयो मान पुगेन भन्छन्। किन भन्दा यो हामीले कमसेकम समाजको आदर्श शिक्षक समाजको आदर्श हो क्या लाई चाहिँ पुज्नुपर्छ। जति पुजे पनि त्यो कम हुन्छ। यो कुरा चाहिँ यसपालि सरकारले तलब वृद्धि गरेर, भत्ता वृद्धि गरेर अथवा के गरेर हो होइन, त्यसरी चाहिँ एउटा नयाँ के देखाउन सक्छ क्या होइन। अहिलेको अर्थमन्त्रीले नयाँ के आयो भन्दाखेरि यो नयाँ आयो भन्ने हुन्छ नि त होइन। किन अरू अर्को शिक्षा ऐनको विषय छ होइन, पञ्चायतकालको शिक्षा ऐन आज पनि त्यही चलिरहेछ। कमसेकम यो शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ समय सापेक्ष बनाउनु पर्छ पर्दैन। संविधानै दुईपल्ट परिवर्तन तिनपल्ट परिवर्तन भइसक्यो, शिक्षा ऐन त्यही छ। अब प्रधानमन्त्रीले कति परिवर्तन भइसक्यो, शिक्षा ऐन त्यही छ।
हो।
शिक्षा मन्त्री चाहिँ तपाईँ दर्जनौँ परिवर्तन भइसक्यो, शिक्षा ऐन त्यही छ। शिक्षा ऐन परिवर्तन गर्नु पर्यो, यसलाई समय सापेक्ष बनाउनु पर्यो होइन। 72को संविधान पछाडि अहिलेको चाहिँ तपाईँको चाहिँ समय सापेक्ष होइन कस्तो किसिमको चाहिँ शिक्षा ऐन बनाउनु पर्छ, शिक्षकलाई कुन ढङ्गले चाहिँ हेर्नुपर्छ, अथवा निजामती कर्मचारी र शिक्षकलाई जो चाहिँ हेरिने दृष्टिकोणमा चाहिँ तपाईँको फरक छ नि, भिन्नता छ नि, त्यो भिन्नता हुन दिनु हुँदैन। हेर्नुहोस्, निजामती कर्मचारीलाई कर्मचारी बनाउने काम पनि शिक्षकले गरे हो क्या। त्यसमा त एउटा चाहिँ त्यति बेला चाहिँ शिक्षक आन्दोलन बेलामा नि एउटा स्लोगन भाइरल भएको थियो नि होइन, तिमीलाई कसले पढायो हामी जस्ता गुरुले।
हो।
हेर्नुहोस्, सांसद कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, प्रधानमन्त्री कसले बनायो हामी जस्ता गुरुले। हाम्रो माग पुरा गरेनौ भने ढाल्न पनि सक्छौँ हामी जस्तै गुरुले भनेको थियो नि।
सत्य कुरा हो नि त्यो। वास्तवमा सबै काम गुरुले गरे होइन र शिक्षकले गरे होइन हो। योतातिर पनि ध्यान दिनुपर्छ। यो भयो भने लोकप्रिय निर्णय हुन्छ के, यो घर घरमा पुग्ने निर्णय हुन्छ के। हेर्नुहोस्, यो चुला चौकासँग सम्बन्धित निर्णय हुन्छ। र एउटा शिक्षकलाई मात्रै चाहिँ मैले खुसी पार्न सक्नुभयो भने त्यो टोल समाज त्यो एउटा चाहिँ वडा नै चाहिँ खुसी हुने अवस्था सिर्जना हुन्छ।
हजुर।
यतातिर पनि ध्यान दिनुपर्छ, क्रिएटिभ काम पनि गर्नुपर्छ होइन, सृजनात्मक काम पनि गर्नुपर्छ, बजेटमा त्यो ढङ्गले चाहिँ अगाडि पनि बढ्नुपर्छ। र अर्को कुरा चाहिँ यो सुकुम्बासीको कुरा काठमाडौँ मात्रै होइन, देशभरका 77 जिल्लाका 753 स्थानीय तहमा सुकुम्बासी समस्या छ। म पनि भर्खरै चाहिँ तपाईँ चितवन गएर आएँ, मेरै स्थानीय तहमा पनि सुकुम्बासी समस्या रहेछ। र काठमाडौँमा जस्तै 10% सुकुम्बासी, 80% हुकुमबासी, अनि आफ्नो 2-4 बिघा जग्गा छ, रोडको छेउमा आएर नगर विभागको जग्गा चाहिँ हडपेर बसेको छ, 3 तले 4 तले घर बनाएको छ, 1 लाख रुपियाँ भाडा उठाएर खाँदो रहेछ।
हो।
अनि चुनावको बेलामा कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर यी पुराना पार्टीको नेताहरू ल त यिनीहरूलाई छोस् त म छाती थाप्छु भन्ने रहेछ। हेर्नुहोस्, हाम्रो भोट ब्याङ्कको कसैले छुन पाइँदैन, म छाती थाप्छु, ल त डोजर आओस् त, ल त चाहिँ तपाईँको गोली बोकेर आओस् त, म छाती थाप्छु, त्यो भन्ने रहेछ नेताले। हेर्नुहोस्, अब मेरै चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा पनि हुकुमवासीहरू अब अहिले गट्टाको करोड पर्छ, त्यस ठाउँमा आएर नक्कली सुकुम्बासी बनाएर 3-4 तले घर बनाएर बसेको त्यो चाहिँ रहेछ। घाँटीमा यत्रो बुढियोला यत्रो सुनको सिक्री लाएको छ, गाडी चढ्दो रहेछ, छोरो चाहिँ बुलेट बाइक चढ्दो रहेछ, अनि उता जग्गा छ 4 बिघा, यता चाहिँ तपाईँको नगर विभागको जग्गामा आएर म चाहिँ सुकुम्बासी हो भनेर छाती पिटेर बस्दो रहेछ। हेर्नु, नेता सम्मानी रहेछ। त्यहाँदेखि हो यो कुरालाई पनि अब 753 स्थानीय तहमा डोजर गटट चलाउनु पर्छ क्या। हेर्नु, अब डोजर पुग्दैन भन्ने बरु अब कहाँ कहाँबाट मगाउने हो, स्थानीय तहको स्थानीय तहबाटै गर्ने हो कि कसरी गर्ने हो, सडक विभाग छ त्यहाँबाट बुलडोजर प्रयोग गर्ने हुन्छ। तर अहिले यो समय नै राइट टाइम हो क्या, होइन? सही समय कहिले पनि चाहिँ तपाईँको चाहिँ हामीले यो समयको चापलाई बुझ्न चाहिँ सकेनौँ भने फेरि त्यो घर्किन्छ। किन अहिले यो सही समय छ, समयको चापलाई बुझ्नुपर्छ। र 753वटा स्थानीय तहमा चाहिँ सुकुम्बासी छ भने उसलाई व्यवस्थापन गर्नै पर्छ, फेरि त्यो राज्यको दायित्व हो। मैले फेरि एक पाखे कुरा गरेको छैन है। सुकुम्बासी रियल छ, उसलाई राज्यले घाँस बाँस कपास खाना नाना र छानाको व्यवस्था गर्नुपर्छ। तर हुकुमबासी जो सुकुम्बासी नक्कली बनेको छ उसलाई चाहिँ बुलडोजर लाएर चाहिँ तपाईँको चाहिँ उसको संरचना भत्काउनुपर्छ।
हजुर। हेमन्तजी, अब बालेन शाहको भारत भ्रमणको अहिले चर्चा छ। त्यसो त राष्ट्रमन्त्री शिशिर खनालले भारतले निम्तो दिएको विषय पनि ल्याउनु भएको छ। चर्चा बालेन शाहको भारत भ्रमणको भइरहेको छ र बालेन शाहको यो भारत भ्रमणको लागि भारत सरकार पनि तयार भएको विषय पनि चर्चामा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, नेपालको भारतसँग विशिष्ट सम्बन्ध छ, त्यो हामीले नकारेर पनि नकार्न सक्दैनौँ। हुन त हामीलाई भारतको विरोध गरिसके पछाडि नेपालको राष्ट्रिय झन्डा बोकेर माइतीघर मण्डलामा गएर भारतीय विस्तारवाद मुर्दाबाद भइसके पछाडि त्यो उग्र राष्ट्रवादी हुन्छ, हाम्रो यहाँ त्यस्तो प्रचलन छ नि त, होइन? तर एकछिन मात्रै पनि 5 मिनट मात्रै पनि सिमानामा चाहिँ भारतले चाहिँ बन्द गरिदियो भने हामी यहाँ पानी बिनाको माछा जस्तो छटपटिनु पर्छ, नुनदेखि सुनसम्म पारिबाटै आउँछ। त्यो गर्दा हाम्रो बिहेबारी छ, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, होइन? केदारनाथको शिर डोलेश्वर महादेव हाम्रै भक्तपुरमा छ। त्यो हुँदाखेरि 120 करोड चाहिँ भारतीय हिन्दूहरू त नेपालको पशुपतिनाथ आएर दर्शन गर्न चाहन्छन्, होइन? 150 करोडमा 30 करोड मात्रै मुस्लिम हो त्यहाँ, 120 करोड त हिन्दू नै छन्, त्यस्तो हामी देखिरहेको हुन्छौँ। त्यो हुँदाखेरि हाम्रो फेरि सेनाको हिसाबले पनि नेपालको प्रधान सेनापतिलाई भारतको राष्ट्रपतिले गार्ड अफ अनर दिने प्रचलन छ। भारतको पनि स्थल सेनाध्यक्षलाई नेपालको राष्ट्रपतिज्यूले गार्ड अफ अनर दिएर सम्मान गर्ने परम्परा छ। यो विगतदेखिको हाम्रो परम्परा हो। जसरी रोटीबेटीको परम्परा छ, हाम्रो गार्ड अफ अनरको परम्परा र हाम्रो चाहिँ भ्रमणको परम्परा। फेरि एउटै चाहिँ प्रधानमन्त्री जो 15 वर्ष करिब अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, नरेन्द्र मोदीज्यू भारतीय प्रधानमन्त्री, उहाँ पनि त 4 पटक त नेपाल आइसक्नु भएको छ, होइन?
हो।
आफ्नै कार्यकालमा 4 पटकको नेपाल भ्रमण भइसकेको छ उहाँको, होइन? 2 पटक काठमाडौँ आउनुभयो, एकपटक लुम्बिनी आउनुभयो, एकपटक जनकपुर आउनुभयो विवाह पञ्चमीमा। त्यस कारणले गर्दाखेरि हाम्रो आउने जाने चाहिँ चल्छ है।
र सहयोगको चाहिँ भावना पनि हाम्रो छ। हेर्नुहोस्, अब वारीको छोरी पारी बिहे भएको छ, पारीको छोरी वारी बिहे भएको छ भने रोटीबेटीको सम्बन्ध भनेको त हाम्रो त आवजात भइहाल्यो नि, होइन? त्यस्तै चाहिँ सरकारमा पनि त्यो हाम्रो देखिया छ। विगतदेखि नै यो चाहिँ एउटा परम्परा जस्तै बनेको छ। म वर्षैपछि 6-6 महिनामा जानुपर्छ त म भन्दिनँ, तर एक कार्यकालमा एकपटक होइन कमसेकम सौहार्द वातावरण बनाउनुको निम्ति पनि जानुपर्छ। 5 वर्षको कार्यकालमा एकपटक होइन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटघाट भएर नेपाल भारत दुवै देशले जित्ने गरी होइन विन विन पोजिसनमा होइन, असमान सन्धि सम्झौता गर्ने होइन, विन विन पोजिसनमा अगाडि बढेको खण्डमा चाहिँ विगतमा हाम्रो भारतसँगको सम्बन्ध चिसिएको छ। केही प्रधानमन्त्रीहरूले भारतसँगको सम्बन्ध जानी जानिकन चिस्याउनु भएको छ। पछि सम्बन्ध सुधार गर्ने नाममा 26 पटक लौन माला बोलाइदेऊ, लौन माला बोलाइदेऊ भनेर 26 पटक पत्रचार पनि हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले गर्नु नै भएको। त्यस पछाडि भारतले बोलाएको पनि थियो, तर जेनजी विद्रोह पछाडि उहाँको प्रधानमन्त्रीको जागिर पनि गयो, भारत पनि जान पाउनु भएन होइन। त्यस कारणले गर्दा नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्दाखेरि भारतको पनि त्यही हैसियतको व्यक्ति आउन पर्छ भन्ने अडान नेपालको प्रधानमन्त्रीको छ अरे। त्यो राम्रो कुरा हो होइन। यो त जो पनि आउन सक्थ्यो नि त, एउटा चिठी बोकेर जो आइदिए नै हुन्थ्यो होइन, मेलै गर्दै नै हुन्थ्यो। तर यसपालि चाहिँ कमसेकम त्यो रेसिप्रोसिटी पनि राख्ने कुरा भइरहेछ, त्यो राम्रो कुरा छ होइन। बालेन्द्र शाहलाई स्वागत गर्नको निमित्त, नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नको निमित्त नि अब भारतबाट पनि त्यही हैसियतको हिजोको जस्तो राज्यमन्त्री अथवा चाहिँ एउटा सहसचिव होइन, उपसचिव होइन कि अब चाहिँ कमसेकम उप प्रधानमन्त्री, त्यो भएन भने त परराष्ट्र मन्त्री तहको त आउनै पर्ने अथवा चाहिँ प्रधानमन्त्री नै माग गर्ने हो कि नेपालको प्रधानमन्त्रीले होइन। त्यो चाहिँ हाम्रो त्यो रेसिप्रोसिटी चाहिँ होइन, हामी दाजुभाइको होइन क्या, यो चाहिँ तपाईँको छोटा भाइ बडे भाइ होइन। हेर्नुहोस्, हामी समान हैसियतको, यो छोटा भाइ बडा भाइ भनेर चाहिँ हामीले हामीलाई नै चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिक गिराउने काम गरिरहेको छौँ, त्यो होइन। हाम्रो समान हैसियत हो होइन। त्यो समान हैसियतको फ्रेन्डसिप हाम्रो, त्यो छोटा भाइ बडा भाइ भन्दा पनि फ्रेन्डसिपको सम्बन्ध हो। नेपालको प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय मञ्चमा जुन मूल्य र मान्यता हुन्छ, भारतीय प्रधानमन्त्रीको पनि अन्तर्राष्ट्रिय मञ्चमा त्यही मूल्य र मान्यता हुने हो। अब उनीहरू अलिक धनी छन्, विकसित छन्, हात हतियारले सुसज्जित छन्, ठुलो मुलुक छ, त्यही हुँदाखेरि राज्य राष्ट्र के अरे संसारकै चौथो विकसित मुलुकको रूपमा छन्। त्यो हुँदाखेरि अब उनीहरूको अलिक महत्त्व त हुने भयो, हाम्रोभन्दा अलिक धेरै नै महत्त्व हुने भयो। तर छिमेकीको हैसियतले चाहिँ हामीलाई भारतले आजसम्म त्यसरी उच्च निचको चाहिँ व्यवहार गरौँ भन्ने मनसायले गरेको जस्तो मलाई लाग्दैन। तर हाम्रा पूर्व प्रधानमन्त्रीहरू नै निकममा भएर हो। अब अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ कमसेकम होइन स्ट्रेटली भन्न सक्नु पर्यो कि यो 5 वर्षमा म एकपटक भिजिटमा आउने हो, नम्बर 1, अथवा 2 पटक होला। नम्बर 2, कमसेकम नेपालको प्रधानमन्त्री जो संसारकै चाहिँ कोलोनाइज्ड नभएको 9वटा मुलुकमध्येको हामी हो, एउटा मुलुक हो। हामी कुनै पनि मुलुकको उपनिवेश हुन चाहिँ तपाईँको हिजो भएनौँ होइन, कोलोनाइज्ड भएनौँ। त्यस कारण गर्दा अझै हाम्रो चाहिँ शिर उच्च छ। अझै सगरमाथाको देशको प्रधानमन्त्री, गौतम बुद्ध जन्मेको देशको प्रधानमन्त्री, क्या बात, हेर्नुहोस्, त्यो त भ्यालु त हुने नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यो ढङ्गले चाहिँ राख्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि भारतले पनि र नेपालले पनि विन विन पोजिसन, दुवैले जित्छन् क्या होइन। भारतले पनि जित्छ, नेपालले पनि जित्छ, अनि हाम्रो चाहिँ फ्रेन्डसिप अझै प्रगाढ भएर जान्छ। त्यही भएर मैले नेपालको कूटनीतिज्ञहरूले अथवा परराष्ट्रका जानकारहरूले नबोलेको शब्द पटक पटक भन्ने गरेको छु। विशिष्ट सम्बन्ध नेपालको भारतको छ, अरूसँग हाम्रो सम्बन्ध मात्रै हो, रिलेसन मात्रै हो, तर भारतसँग विशिष्ट सम्बन्ध छ भनेर मैले नै पहिलोचोटि चाहिँ भनेको र यो कुरा मैले प्रमाणित पनि गरेको छु कि हाम्रो तीनपट्टि खुला सिमाना छ र हाम्रा यी सम्बन्धहरू छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्धलाई बचाइराख्नको निमित्त, टिकाइराख्नको निमित्त चाहिँ हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ र भारतबाट पनि त्यही ढङ्गको रेस्पेक्ट यसपालि आउने अपेक्षा हामीले गरेका छौँ। त्यो हुँदाखेरि नेपालको प्रधानमन्त्रीको भारत भ्रमण भइसके पछाडि हाम्रो प्रधानमन्त्रीज्यूले पनि भारतीय प्रधानमन्त्रीलाई चाहिँ त्यही ढङ्गको निमन्त्रणा गर्ने र भारतीय प्रधानमन्त्रीलाई पनि हामीले त्यही ढङ्गले सम्मान गर्ने। हेर्नुहोस्, त्यही ढङ्गले नेपालको प्रधानमन्त्रीलाई जसरी सम्मान हुन्छ नि, हामी अझै जोडकातोड गर्ने, त्यो ढङ्गले सम्मान गर्ने र हाम्रो सम्बन्ध सुधार गर्ने हो। हामी सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। हेर्नुहोस्।
हस् हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।